स्वास्थ्यका लागि खेलकुद, राष्ट्रका लागि खेलकुद भन्ने मूल नाराका साथ बाह्रपोखरी गाउँपालिकाद्वारा आयोजित अन्तर्वडा स्तरीय पुरुष खुल्ला फुटबल प्रतियोगिताको आज हामी चौथो दिन तपाईँहरूको बिचमा उभिरहेका छौँ र अहिलेसम्म हाम्रो गेम आजै सक्ने प्रयास थियो, त्यो प्रयास सफल हुन सकेन। त्यसको कारणले गर्दाखेरि हाम्रो फाइनल खेल चाहिँ भोलि हुनेछ र त्योभन्दा पहिला हामीले कार्यक्रम आयोजना गर्दाखेरि सेमी फाइनलिस्ट हुने टिमलाई पनि पुरस्कारको व्यवस्था गरेको थियौँ र आफ्नो खेललाई अझ अगाडि बढाउने जमर्को गर्दा गर्दै पनि छिमेकी गाउँपालिका जन्तेढुंगा गाउँपालिका दिप्लुङका खेलाडी साथीहरूले सान्त्वना स्थान ओगट्न सफल हुनुभएकोमा दिप्लुङका खेलाडी साथीहरूलाई अगाडि पुरस्कार ग्रहण गरिदिन हुनका लागि अगाडि स्टेजको अगाडि उपस्थित भइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
पुलिसहरूकै लाइनले बस्नु
सबैजना बस्नु, एकजनाले लिँदा हुन्छ होला।
होइन, सबैले गरे राम्रो हो।
सबै हुनुहुन्छ भने बस्नु।
जे भए पनि एउटा उता हो नि, पुरस्कार प्राइज हो नि त। को को छ बोलाएर बस्नु नि।
दाइ म नि गइदिउँ लाइनमा।
भाइ बाहिर बस।
के
लाग्यो?
लाग्यो नि दाइ।
यो मेडल र प्रमाणपत्र चाहिँ तपाईँको एकजनालाई दिनु होइन, अनि अरू चाहिँ टिका लगाइदिनु न भइगयो नि।
त्यसै गरी
कतिजना
पुरस्कार वितरण गरिदिनु हुनको निमित्त बाह्रपोखरी गाउँपालिकाका श्रद्धेय अध्यक्ष शालिग्राम बन्जारा ज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
लगाइदिनु अगाडि आउनु।
त्यसै गरी पुरस्कार वितरण गरिदिनु हुनको लागि हाम्रो यस बाह्रपोखरी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत दिलकुमार अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछौँ।
अरू चाहिँ नि क्याप्टेनलाई नै हातमा दिने, टिमलाई लगेर दिन्छ। सदस्यहरू कि कतिजना अब एउटा दिनु, अरू चाहिँ क्याप्टेनलाई हातमा। प्रमाणपत्र सबै ऊ क्याप्टेनलाई हातमा, पैसा सहित दिनु।
यति जानुहुन्छ आज?
ल यो क्याप्टेनलाई यो पनि पक्ने एकछिन।
त्यो पनि गरिदिन्न क्याप्टेनलाई।
यो छ नि जति पनि उहाँहरूको टिमको यसलाई एक मुष्ट यस्तो गरेर उहाँहरूले नै लगेर दिन्छ नि त।
रकम पनि भन्दैन।
र हाम्रो सान्त्वना सेमी फाइनलिस्ट पुरस्कार वितरणको कार्यक्रम रहेको छ र हाम्रो सेमी फाइनलिस्ट हुने टिमलाई रु नगद 20,000 सहित प्रमाणपत्र र मेडलले सम्मान गरिँदैछ।
ल फोटो खिचिदिनु।
उहाँहरूलाई आगामी खेल यात्राको शुभकामना भन्दै धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
ल ल भयो ल।